Hello everyone, this is your man Mandy. म चाहिँ भ्लगमा कन्टिन्यू गर्नुभन्दा पनि कस्तो भयो भन्दा हाम्रो हिजोको गेम हामी भलिबलमा जितेको थियौँ। त्यो कारणले चाहिँ आज चाहिँ हल्का सानो रमाइलो भइरहेको थियो। त्यसमा चाहिँ दुईजना दाईको दोहोरीमा चाहिँ एकदम राम्रो भइरहेको छ, दोहोरी प्रतिस्पर्धा भइरहेको छ। निसु खोलाको एकजना हाम्रो बागलुङको निसु खोलाको दाईको अनि प्लस कता गोलिनी है कताको दाईको एकदम दोहोरी एकदम राम्रो भइरहेको छ। त्यो दोहोरीलाई चाहिँ मैले यहाँ आफ्नो भिडियोमा क्याप्चर गरिरहेको छु, हेरेर साथ दिनु होला। Let's go, let's go begin.
दुःख चाहिँ गर्नु टेन्सन लिई सरर मर्ने काम
दामी हो, दामी यार।
आज दोहोरी चाहिँ आज 12 वर्ष भयो दोहोरी त।
जाँच्या छु मलाई नै जाँच्या छु साथी सङ्गी सर छन् र म
ओ, दामी, दामी, दामी।
बाँकी जीवन फ्यामिलीलाई सास्नु है, फ्यामिलीलाई सास्नु है, परदेशैमा सरर भाइको मुख हेरेर बाँच्नु है।
हाँस्ने छु नाच्ने छु, हाँस्ने छु नाच्ने छु, तिम्रै माया सरर हेरेर
बस्ने त्यसैलाई छान्ने छु, त्यसैलाई छान्ने छु, मेरै दाइ हो सरर पाउ परी मान्ने।
नदेऊ आजको भान्सालाई, आजको भान्सालाई आशीर्वाद छ सरर भाइ मेरो कान्छा।
म किनु रक्सी म किनु कमाइ दाइको सरर थोरै चाहिँ ऋण दिनु।
सिरैमा सिम्रो
यहाँ कोही भने कोही पनि छैन। भाइ त।
दाइको धन सरर भाइ कान्छा तिम्रो।
दाइकोलाई दाइकोलाई मर्छु, पैसा कमाऊ सरर कलेक्सन म।
हाम्रो हिजो भएको ग्रिसमा म्यानोलोडा सिटीमा चाहिँ भलिबल प्रतियोगितामा चाहिँ हामी फर्स्ट स्थान हासिल गर्न सफल भइरहेको थियौँ है। त्यो अवसरमा चाहिँ गेम भइरहेको थियो। गेममा चाहिँ हामीले अब जितियो गेम। त्यो अवसरमा चाहिँ सानो रमाइलो भइरहेको छ यति बेला। अनि त्यति बेला चाहिँ केटाहरू बसिरहेको क्रममा चाहिँ यहाँ दोहोरी आफै चलिरहेको, दोहोरी आफै चल्यो। दोहोरी गाउँदा गाउँदा चाहिँ हाम्रो ठ्याक्क निसी खोलाका एकजना दाइ, उहाँसँग राम्रो भेटघाट कुरा भइरहेको थियो मेरो। कहाँ घर कहाँ हो, के हो भाइ भन्नुहुन्छ, मेरो भने बागलुङ, बागलुङ। भेटघाट भयो, रमाइलो भयो। अनि हाम्रो अर्को दाइ हुनुहुन्छ, हाम्रो पनि उहाँ हाम्रो भलिबल टिमको एकदम राम्रो स्ट्राइकर हुनुहुन्छ उहाँ लेप्पी दाइ। उहाँ चाहिँ भर्खर नयाँ नयाँ कताबाट आउनुभएको रहेछ, हामीभन्दा माथिल्लो क्याम्पमा बसिराख्नु भएको छ। मेरो ब्याकग्राउन्डमा सुनिरहेको भयो नि, ब्याकग्राउन्डमा म्युजिक दोहोरी चाहिँ बवाल चलिरहेको छ यति बेला। सबैजनाले हेर्नु होला यो गीत। हामी अब ग्रिसमा चाहिँ कस्तो छ भन्दा सबैजना नेपालीहरू यहीँ हुनुहुन्छ, लिगल प्लस इलिगल।
सबैजना अब मिलेर काम गरिरहेको छ यति बेला, अनि राम्रै भइरहेको छ, सबै कुरो ठिक छ। दोहोरी सुन्ने हो कि यता गफ सुन्ने हो कि के हो कुरो? है तेरो माटेको नि मलाई आँटै हान्न यार, आउने भए मैले पनि ठोकिदिन्थेँ, अब आउनु। के भन्नु छ दाइ? यो मेरो भ्लग हो।
ए, मेरो भाइलाई एकदम धेरै धन्यवाद।
हाम्रो दाइको दोहोरी सुन्ने भयो, सुन्ने ल बागलुङको लागि एउटा दोहोरी हानिदिनु नि त।
ए हो। सानो तिमी कहाँ छौ, कोसँग खुसी हुनु जहाँ छौ जोसँग, हितको परानी मेरो हितको परानी, अब कहिले होला खै तिम्रो काख मेरो सिरानी।
आहा। वाह, दामी दामी दामी।
मैमाथि सरी
भाइको भ्लग सही धेरै सब सब्सक्राइब
मैमाथि सरी जाओस्, घात गरे सरर तेरो दाइ मरी।
तितो मिठो गीत नै गाउँछु म, गीत नै गाउँछु म, दाइको माया सरर बिहानै आउँछु।
बागलुङ भनेको बागलुङ हो नि त, हाम्रो बागलुङ दोहोरी गायककारहरूको के कमी छ के?
माया निलाई छ है, माया निलाई छ है, यतै बस्ने सरर
फोन मेसेज सोध चुकेर उता गयो कि गएन। भित्र गयो जस्तो लाग्यो।
लाजैले मरे नि भित्र आए सरर नचिने दाइ यो दाइले गरे नि।
खोज्ने काम नगर, दाइकै घरमा सरर नचिने झैँ भाइ तिमीले।
ओ नगर।
रक्सी खाई यस्तो चाहिँ भा थिएन, यस्तो चाहिँ भा थिएन, दाइले भने सरर यहाँ चाहिँ आथेन। सबै नै साँची छ, सबै नै साँची छ। हाम्रो दाइको सरर बियर नै बाँकी।
गलत
जाने भए जाउँ भनेकै म।
राम्ररी चिन दाइ हिँडेको सरर बाटोमा
हाम्रो केटाहरू हो यो, हाम्रो केटा।
मित्र पैसाले किन्छौ रे, पैसाले किन्छौ रे, सेकेन्ड ह्यान्ड स्वास्नी सरर
तिम्रो दुईटा खेल्यौ नि? बिहान 5 बजे नै बिहा तोरी।
ओइ, ओइ, ओइ।
बनाएर हिँड्छौ रे।
खाएको होइन,
पछि पछि हुन्छ, अगाडि पछि छैन।
हाम्रो कसम दाइ, एउटा बियर खायो भने दाइ 5 बजी सुर्किने मान्छे।
खाएको दाइले भाइ भाइले दाइ।
उहाँको एक महिना भयो, एक महिनासम्म राम्रो मान्छे कोही देखेको छैन। एउटा बियर खायो भने 5 बजी सुर्किन्छ हौ दाइ।
लागि म आफै मरे, म आफै
तिम्रो दोहोरी सुन्ने बिहान 5 बजी दोहोरी चाहिँ।
मरे।
अहिले थाहा पाइसकेँ।
रन्धो सङ्को सरर मेरो दाइ हो रे।
रन्डोसँग अझ भन्छ यार मलाई।
बुझ्ने कुरो भएन।
देख्छु नि मोरो झै, देख्छु नि मोरो झै, कुरा गर्छ सरर सौताको
हेलो एभ्रिवान, दोहोरी चाहिँ कस्तो भइरहेछ? मलाई चाहिँ बवाल फन्नी लागिरहेछ होइन। दोहोरी चाहिँ बवालै प्रतिस्पर्धामा गइरहेछ। Let's go.
त्यही कुरा गर्छु, त्यही कुरा गर्छु, गल्ती गरे सर दाइको पाउमै पर्छु।
सबै जाँड रक्सी
यसले किन चाहिँ यो खतरा है मान्छे
जाँड रक्सी
यो त किङ हो नि त, दोहोरी किङ हो, ऋतिक किङ हो नि त।
माफ दिए सर लाइनमा आएसी।
कर्मैले गर्यो बाउ जस्तो मान्छेलाई सर कर्मैले बिगारो।
गलत राम्ररी चिना
यो पागल यो सक्ने।
दाइको हात सरर समाई
हेलो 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 हेलो, दोहोरी प्रस्तुति राम्रो हुँदा हुँदा चाहिँ हाम्रो मैले चाहिँ एकजना हाम्रो एक्स्ट्रा अर्डिनरी कलाकारको चाहिँ दोहोरी छुटाएछु के, त्यही भएर म प्रस्तुत गर्न आएछु। दोहोरी सुन्ने हो भने हाम्रो म्याग्देली दोहोरी गाउने हो दाइ।
म चाहिँ सानो चाहिँ सुनाउन चाहन्छु है। म पूर्वेली भाकामा चाहिँ तपाईँहरूलाई पूर्वेली भाकाको सुनाउन चाहन्छु है।
पूर्वेली भाकाको
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनपुत्ता भेटेतार सोल्टिनी ज्यू चोराउन घरमा।
हाम्रो म्याग्दी र बागलुङको चाहिँ दोहोरी गायनमा चाहिँ कमी छ र दाइ?
छैन छैन।
छ र?
छैन छैन।
छ र?
छैन छैन।
छैन एकदम। हाम्रो बागलुङ र बेनी चाहिँ कस्तो भन्दा हाम्रो ग्रिसको यो क्याम्पहरूमा चाहिँ लिगल र इलिगलको मतलब भएन।
तपाईँहरूलाई अझै पनि म सुनाउन चाहन्छु है, धेरै गीतहरू छन्।
हाम्रो बागलुङको र म्याग्दीको चाहिँ बेसी केटाहरू छ क्या हाम्रो यहाँ एकदम। अब नजिक पनि पर्यो, प्लस नजिक भएको हुनाले हाम्रो नाता पनि त्यस्तै छ नि त।
हो एकदम एकदम भाइ हो है मनदेखि नै।
त्यस्तै छ नि हाम्रो होइन।
र तपाईँहरूलाई म फेरि म्याग्दीतिर चाहिँ गाउने चाहिँ एउटा चाहिँ अर्को गीत पनि म घर फ्यामिलीलाई पनि म के चाहन्छु भने धेरै मैले एकदम मिस गरेको छु, धेरै सम्झिरहेको छु, धेरै छ है।
अनि हाम्रो घर फ्यामिलीतिर के भन्न चाहनुहुन्छ?
म त्यो भावुक भएँ क्या फ्यामिली भन्दाखेरि चाहिँ।
यस्तो हो कि कस्तो हुन्छ भन्दा मभन्दा दाइ सिनियर दाइ चाहिँ धेरै देश विदेश खेलेर हिँड्नु भयो होइन। म चाहिँ फर्स्ट टाइम यहाँ आएको। आफ्नो गाउँ ठाउँको माया त छुट्टै छँदैछ होइन, तर पनि प्लस आफ्नो घर परिवार साथीभाइको माया त धेरै नै गाह्रो छ, एकदम गाह्रो छ, धेरै नै मिस यो विदेश भन्ने कुरा चाहिँ म चाहिँ केही एक्सप्लेनै गर्दिनँ होइन, एकदम गाह्रो छ।
एकदम एकदम धेरै नै एकदम धेरै चाहिँ मैले सम्झिरहेको छु।
गाह्रो भइकन पनि किनकि नेपाली दाजुभाइ धेरै छन् र यहाँ एउटा मन भुलाउने बाटो छ। हामी अझैसम्म भलिबल खेलिरहेको मान्छे होइन, हामीलाई चाहिँ भलिबलले चाहिँ धेरै एउटा हुन्छ नि त टेन्सन मुक्त गराउँछ कि हामीलाई होइन।
एकदम एकदमै हो एकदम एकदम भलिबलले र भाइहरूसँग भेट हुँदाखेरि धेरै खुसी लागेको छ। म पनि झन्डै 3 वर्ष हुन लाग्यो साथी त्यति भेटेको थिइनँ, अहिले भाइहरूलाई भेटेको छु, भलिबल खेल्न पाएको छु।
दामी आएको भएर चाहिँ दाइ एकदम खुसी हुनुभयो, त्यही भएर चाहिँ हाम्रो भेटघाट भइरहेको छ। बल खेल्नु भनेको चाहिँ हाम्रो एक्सर्साइज छँदैछ, तर पनि बल खेल्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा ऊ हो कि साथीभाइ आफ्नो गाउँठाउँको मान्छेसँग भेटघाट, त्यति मात्र हो हाम्रो चाहिँ। एकजनाले धेरै माया गरिदिनु भएको छ है मलाई। म माया चाहिँ मेरो लागि अमूल्य छ भन्दै let's go.
फेरि पनि हिरा जस्तो